हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ म यता माथितिर आएको छु डाँडामा हैन, सर्वे गर्नको लागि। अनि सर चाहिँ उता हुनुहुन्छ। कस्तो राम्रो फुल फुलेको हेर्नु न साथीहरू। अनि हिजोतिरको मेरो भिडियो भ्लगहरू के कस्तो भयो है, यस्तै यस्तै भयो। सो अब चाहिँ गाउँघर डुल्दैछु, घाम लागिरहेको छ बेसकन अनि यस्तै छ। वाउ, कस्तो राम्रो फुल फुलेको के, चपक्क सुन्दर फुल, सुन्दर मान्छे, ओ my God भनेर क्या आज। सो अब चाहिँ म यहाँबाट अलि उता अन्त जानुपर्ने हुन्छ अर्को ठाउँमा। आजको मेरो यात्रा कस्तो हुन्छ यहाँहरूलाई देखाउने नै छु भन्दै। सो यस्तो छ यहाँबाट यताको भ्यू चाहिँ यस्तो देखिन्छ। आज चाहिँ किनकि अलिकति तल लागेर यस्तो देखिन्छ यतातिर। म चाहिँ माथि गएर आएको अहिले। यस्तै भइरहेको छ। यता आउनु तल डाँडातिर कुरुकु गर्छ, कराउँछन्। गाह्रो छ हो साथीहरू, गाह्रो छ गर्मी महिनामा काम गर्नलाई। अनि हाम्रोतिर त यतातिर गर्मी छ है साथीहरू, सिन्धुपाल्चोकतिर त। सिन्धुपाल्चोक अलि माथि माथि चाहिँ अलिक चिसो नै छ, तर अलिकति यो तल्लो भेगतिर चाहिँ गर्मी गर्मी नै भइसक्यो। हजुरकोतिर के कस्तो छ कमेन्टमा आएर कमेन्ट गर्नु होला है। हामी किम्बु खाँदैछौँ यसरी। सकुल सर किम्बु खाने हो, हाम्रो आफ्नो चाहिँ रुख छ क्या,
भ्लग बनाइरहेको
हाम्रो आफ्नो चाहिँ रुख छ, हामी रोपिराखेको थियौँ पोहोरतिर।
मान्छे सिधै भयो यार मेरो नाम भ्लग बनाएको।
अहिले टिपेर खाँदैछौँ। पोहोर आएर रोपेको थिएँ मैले, जस काम लाग्यो नि अहिले हेर्नु त। अहिले रोप्ने मान्छेले थाहा पायो भने चाहिँ कुटेर लखाड्छन् होला हामीलाई। किम्बु टन्नै फल्यो नि त, अङ्गुर किम्बु को कसलाई मनपर्छ भन्नु है साथीहरू, म डेलिभरी गरिदिन्छु, यसरी पठाइदिन्छु यहीँबाट फोटो खिचेर।
ए ल ल राम्रोसँग हुन्छ। यस्तै हो है कान्छी बाबु खोइ कहाँ भयो? के भयो त? के बस्नु के हुन्छ? एउटा बोलेरो रिजर्भ गरेर आऊ न सम्झाउनु, बोलेरो रिजर्भ गरेर आओ। सानो नानी ठुलो नानी सबै
हातै गाह्रो।
त्यसलाई अलिक हिँडाउनु पर्छ क्या।
साथीहरू है, गाउँतिर चाहिँ आजभोलि कोइरालको फुल मजाले फुलेको कति धेरै। हामी चाहिँ सर्वे गर्न बाटोमा जाँदै थियौँ अनि कोइरालको फुल यति धेरै देख्यो है, रुखमा त मन थाम्नै सकेन। अनि हामी चाहिँ अब ल एकछिन भए पनि यहाँ रोकेर एकछिन टिपेर अनि लिएर जाऊँ भनेर चाहिँ अनि हामीले कोइरालको फुल लिएर, मलाई चाहिँ रुखमा चढ्न रमाइलो लाग्छ नि त, अनि त्यही माथि झन् फुलै फुल थियो, फुल भनेपछि भुतुक्कै हुने म। अनि त्यस पछाडि रुखमा चढेर आफै अनि कोइराल फुल टिपेर सानो सानो हाँगाहरू टिपेर तल झारेँ, किनकि प्लास्टिक थिएन नि त टिप्नलाई। अनि टिपेँ, त्यस पछाडि अनि तल सरले चाहिँ भुइँमा टिप्दै हुनुहुन्थ्यो यसरी। ओके, यो चाहिँ हाम्रो कोइराल। सकुल सर यता टिप्दै हुनुहुन्छ, म झारेर भर्खर भुइँतिर झरेँ है।
कोइरालोको भाउ घटेर भन्छन्,
घटेर भन्छन्, ठिकै छ, घटे नि केही छैन।
यसरी फुलेर जान्छ अनि घटिहाल्छ नि हो।
त्यही त,
हेलो
यसरी फुल टिप्दैछौँ हामी चाहिँ
ल ल छोरी मान्छे
रुखमा। यसरी म चाहिँ त्यहाँ माथि गएर झारेको अहिले भर्खर यस्तो भुइँभरि सहरमा जम्मा गर्दैछु पछ्यौरामा।
कता हो? हामी बिजी हो?
ओके, अब यो टिप्छौँ है हामी।
ए हामी त यस्तो छ है, यहाँ भ्लग बनाउँदै हो।
हजुरलाई स्वागत छ मेरो भ्लगमा होइन।
स्वागत छ अरे। लौ
ओ मोबाइल यसरी राख्ने हो, कोइराल
फुच्चीले भिडियो उठाउँदैन। फुच्ची
अम्बिका मिसलाई भन्नुभयो
फुच्ची अम्बिका होइन नि त, अर्को सबिना फुच्ची।
होइन? ए पनि है, घाँस काटेर लग्नुपर्ने।
एउटा थोपो घाँस काटेको छैन। यहाँको मान्छेहरू सायद गाउँमा बस्दैनन् होला नि। मल त राम्रो काटेको छैन।
सबै धनी धनी होला मान्छे, यो बारी बाँझो नराख्नको लागि मात्र यसो त्यो बेला।
बिरु सरलाई गर्नु पर्यो, बिरु सरलाई छुटेको पनि बस्छ। हजुर हजुर गुरु नमस्कार नमस्कार। सन्चै छु गुरु, कता भइसिन्छ?
बोन्बो यो माथि बनाएर राखेको रहेछ हामीहरू, कस्तो राम्रोसँग बनाएर राखेको है, यसरी मजाले टक्क सजाएर।
के
यता चाहिँ हाम्रो झाँक्री,
भन्दैछु नि हामीले,
यो ढ्याङ्ग्रो भयो है, यो गजा उतापट्टिको, अनि यो घन्टामाला भन्छ नि यसलाई।
सबै छ।
माथिको चाहिँ त्यो मयुरको प्वाख, यता कर्राहरू सबै रहेछ सेटै, कस्तो मजाले बनाएर राखेको यहाँनिर। खतरा लाग्यो मलाई। हामीले फोटो पनि खिच्यौँ उनीहरूको। यो चाहिँ के अरे, यो बत्ती बाल्ने दियो, यो करुवा, अनि यो त्रिशुल खम्बा, अनि यो मकै राख्ने हो, अनि यो चाहिँ धुपबत्ती बाल्ने रहेछ। एकदम रमाइलो यहाँनिर डाँडामा कसले बनाउनु भएको हो यो, कसले बनाइराख्नु हो यो थाहा छ?
वडाले
वडाले हो कि पालिकाले बनाउनु भएको ठ्याक्कै थाहा भएन। हामी चाहिँ आउँदा आउँदै बाटोमा यस्तो फोटो खिचेको भिडियो लिइहाल्यो। कस्तो राम्रो रोज रहेछ यहाँनिर चाहिँ।
हुन्छ बुवा, अब तपाईँले यति भन्नुभयो, अर्को पालि आउँदाखेरि बस्नु लिएर आउनु होला।
यतातिर आउँदाखेरि मलाई मेरै गाउँको फिल आयो।
यो त एकदम राम्रो हो नि बुवा, एकचोटि लाउनु भएको छ।
किम्बु खायो आयो साथीहरू, किम्बु साँधेर खाएको चाहिँ पिरो भयो। कस्तो राम्रो फुल फुलेर रहेछ क्या यहाँ चाहिँ, एकदम राम्रो लाग्यो। यता अर्को फुल फुलेको छ। जस गाउँघरमा रमाइलो चाहिँ रमाइलो छ है, गाउँघर त्यस्तै रमाइलो त भनेको होइन नि त। गाउँमा आएँ किम्बु खाएको छु, अमला खाँदै हिँड्दै यसरी सर्वे लिँदै हिँड्दै गाउँघरमा यसरी डुलिरहेको छु यसरी। ओ माथि चाहिँ कराउने चाहिँ, जो कराउने चाहिँ क्यु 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 गरेर बसिरहेको थियो। ओके साथीहरू, मेरो भ्लग चाहिँ यस्तै भयो है। आजको दिन हिजोको चाहिँ मैले भ्लग बनाउन पाइनँ, अनि सुरुवात चाहिँ हिजोको अनि अन्त्य चाहिँ आजको हुने भयो है। हिजो चाहिँ अलिकति त्यस्तै भयो माहौल नै, अनि भ्लग बनाउन पाइएन त्यस्तो राम्रोसँग। सो साथीहरू, अनि आज चाहिँ भ्लग बनाएको छु अलिअलि। हामीले कोइरालको फुल टिप्यौँ है बाटोमा, सर र म भएर। त्यस पछाडि बुनबो कि बोन्बो त्यो झाँक्रीलाई एउटा त्यो त्यस झाँक्रीको मूर्ति बनाएको रहेछ, मूर्ति नै भन्छ होला सायद त्यसलाई, मलाई राम्रोसँग थाहा पनि छैन। बनाएको रहेछ बाटोमा होइन, अनि बनाएर जो सजाएर राखेको रहेछ, अनि त्यो पनि देख्यौँ। अनि आजको दिन चाहिँ यस्तै भयो, जस रमाइलो भयो गाउँघरतिर गएको। अनि रमाइलो हुन्छ गाउँघरतिरको मान्छेहरू, त्यसै कस्तो मिलनसार हुन्छ क्या होइन गाउँघरतिर। आज जस रमाइलो भयो हिजोको दिनमा, हिजोको दिनको तुलनामा आजको दिन चाहिँ एकदम रमाइलो भयो। कोइरालाको फुल पनि टिप्यौँ साथीहरू रुखमा चढेर, किम्बु पनि खाइयो धेरै, अमला खाइयो है।
रमाइलो भयो साथीहरू। यस्तै भयो आजको मेरो भ्लग। हजुरहरूलाई के कस्तो लाग्यो है? अनि त्यस पछाडि यस्तो राम्रोसँग बनाउन नपाए पनि मैले जे छ त्यही देखाएको छु, बनाएको छु। सो साथीहरू, okay, bye bye, see you है। अब यस्तै भिडियो र भोलि पनि यस्तै हो, कस्तो हुन्छ हेरौँ है। अब काममा हिँडिराख्नुपर्छ। ओके साथीहरू, बाई बाई। अब भोलि भेट्ने बाचाको साथ आजलाई म यहीँ बाई बाई गर्न चाहन्छु। Good night, see you.